मैले कम्पोज गर्दा गर्दै कता कता मेरो दिदीहरू याद आएर यसमा यो गीतमा सम्पूर्ण रूपमा आमा पछिकी आमा हाम्री प्यारी दिदीको माया भरिएको छ। सबैले माया गरेर सुनिदिनु होला। हामी दिदीभाइ सँगै चलेर कुस्ती खेलेर झगडा गरेर आएका हुन्छौँ अनि अलि ठुला हुन्छौँ, दिदी आफ्नो बाटो भाइ आफ्नो बाटो धेरैको देखिया छ। यो चलचित्रले पक्कै पनि दिदी र भाइको यो चलचित्र हेरेपछि सम्बन्ध यति प्रगाढ बनाउला, त्यो त टिजरले नै देखाइसकेको छ, पोस्टरले नै देखाइसकेको छ। वास्तवमा यो गीत मैले बनाएको नै पोस्टर देखेर हो, पोस्टर आएपछि यो गीत बनाएको हो। पहिला यो गीत बनाउने भन्ने कुरै पनि थिएन। यति मन कटक्क काट्यो अनि म आफैले फोन गरेँ उहाँलाई, गुरु यसमा त दिदीभाइको गीत बनाउनु पर्छ होला भनेर हरिहर गुरुलाई कल गरेँ। अनि हो, हामीले अर्कै गीत बनाएका थियौँ, डान्सिङ नम्बर बनाएका थियौँ, त्यसलाई क्यान्सल गरेर अहिले हामीले दिदीभाइको गीत बनायौँ। यसमा गीत सङ्गीतले छोएपछि छुन्छ, हृदयसम्मै छुन्छ, आफैलाई कहाँ हुन्छ हुन्छ केही थाहा हुँदैन, तर दिल पक्कै पनि रुन्छ। मेरी दुवैजना दिदीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। हजुरहरू सबैको दिदीहरू बहिनीहरू जता जता हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। उहाँहरूको लागि हजुरहरूले ताली बजाइदिनु, दिदीहरूको लागि आज है। अब हाम्रो
सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ हाम्रो गीत लन्च पनि छ अनि आज म धेरै नर्भस पनि छु, खुसी पनि छु। अनि मैले सबसे बढी मेरो पार्वती दिदीलाई सम्झिरहेको छु। अहिले त मेरो दिदी यहाँ हुनुहुन्न, तर आज मेरो दिदी जस्तै धेरै दिदीहरूको लागि यो गीत सुनाउन गइरहेको छु। एकदमै खुसी लागिरहेछ, त्यो पलहरू याद आउँछ, दिदीको सँगै हात समाएर हिँडेको, आमाले खुवाइदिइरहेको बेला जिस्काएर मैले खाएको त्यो पलहरू याद आइरहेछ। सबैजनाले यो गीतलाई स्वीकार दिनुहोला अनि आफ्नो आफ्नो दिदी बहिनीलाई दाईलाई सम्झेर फिल लिएर सुन्नुहोला, पक्कै पनि तपाईँहरू रुनुहुन्छ। म चाहिँ मेरो पार्वती दिदीलाई सम्झेर गीत गाउँछु। Okay, thank you.